नमस्कार साथीहरू, अब मौसम परिवर्तन हुन थालिसकेको छ र यो अवस्थामा बाख्रामा समस्याहरू देखिन्छ, जसले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमताहरू घट्छ, जसले गर्दाखेरि चाहिँ रोगहरू पनि लाग्न थाल्छ, जसले गर्दाखेरि चाहिँ उसले घाँस दाना पानीहरू कम्ती खान थाल्छ, जसले गर्दाखेरि चाहिँ उसको प्रजननमा जाने क्षमताहरू पनि घटेर जाने गर्छ र जसको कारणले गर्दाखेरि परजीवीको सङ्क्रमण पनि बेसी हुने गर्छ। यो अवस्थामा तपाईँहरूले प्रशस्त मात्रामा चाहिँ आफ्नो बाख्रालाई पानी दिन जरुरी छ, सफा पानी दिन जरुरी छ र सँगसँगै गर्मी हुन थालिसकेको ठाउँहरूमा शीतलमा बाख्राहरूलाई चाहिँ राख्न जरुरी छ र खोरको व्यवस्थापन पनि त्यही अनुसारले गर्न जरुरी छ। र प्लस भनेको चाहिँ यस्तो अवस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढ्ने औषधि जस्तै रेस्टोबाल जस्तो औषधि अनिवार्य रूपमा चाहिँ खुवाउन जरुरी छ। ठुलो बाख्रालाई 10 एमएलका दरले खुवाउनु, सानोलाई 5 एमएलका दरले लगातार 5 देखि 10 दिन चाहिँ खुवाउन पर्ने अवस्था छ साथीहरू। र सँगसँगै आन्तरिक परजीवीको औषधि पनि अनिवार्य रूपमा चाहिँ तपाईँहरूले खुवाउनै पर्ने हुन्छ। प्रभावकारी औषधि खुवाउनुहोस्, जुन अगाडि खुवाउनु भएको थियो त्यो नखुवाएर त्यसको कम्पोजिसन फेरेर खुवाउनु पर्ने अवस्था आउँछ। र अति आवश्यक एउटा कुरो भनेको चाहिँ तपाईँले हरियो घाँसहरूलाई पनि दिँदाखेरि अनिवार्य रूपमा ओइलाएर दिनुहोस्, एकैचोटि धेरै नदिनुहोस्, क्रमशः चाहिँ तपाईँले बढाएर लिएर जानुपर्ने हुन्छ साथीहरू। यो कुरालाई चाहिँ मध्यनजर गर्दै